दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी एउटा सर्प रेस्क्यु गर्नको लागि जाँदैछौँ। हेटौँडा 9 माथि वडा कार्यालयभन्दा अलिकति माथि भन्नुभएको छ। विषालु सर्प देखिएको छ, रेस्क्यु गरिदिनु पर्यो भनेपछि हामी सर्प रेस्क्यु गर्नतर्फ लाग्दैछौँ यति बेला।
प्रगति। हामी चाहिँ अहिले वडा नम्बर 9मा आइपुगेका छौँ। हजुर देख्न सक्नुहुन्छ। यो सर्पले टोक्यो भने चाहिँ विष लाग्दैन भन्ने भरममा नपर्नु होला। हजुरहरूले हेर्न सक्नुहुन्छ यसलाई। यो चाहिँ ग्रिन पिट भाइपर हो र विषालु हो।
विषालु हो।
ल हजुरले हेर्न सक्नुहुन्छ। यो सर्पले टोक्यो भने चाहिँ विष लाग्छ है। हरियो सर्पले टोक्यो भने विष लाग्दैन भन्ने भ्रममा चाहिँ नपर्नु होला। यो सर्पले टोक्यो भने एकदम विष लाग्छ।
यसको विष भनेको हेमोटक्सिक हुन्छ कि?
खाएर नै यो एकदम गरेर बसिरहेको थियो।
कतिलाई त्यो पल पालिनु भयो?
यो त त्यो घाम भएको देखेबाट थियो कि।
अझै मजाले पल पालिनु विषालु। यसले टोक्यो भने सरकारी अस्पताल गएन भने समस्या पर्छ।
यो 9 नम्बर वडा अनि के भन्छन् यसलाई, यो टोलको नाम चाहिँ?
सिमेन्ट रोड 2 भन्छ यसलाई। सिमेन्ट रोड 2 भन्छ।
हामीलाई बोलाउन चाहिँ कसले बोलाउनु भएको हो?
हजुर, हामीलाई एउटा नानीले नम्बर दियो, मैले फोन गरेको।
हामीलाई हजुरले फोन गर्नु भएको? ओ मैया के छ हालको?
निस्केर बसेको पुवालबाट।
यो हरियो
मेरो नाम अन्जु नेउपाने हो।
हजुरले नै फोन गर्नु भएको हो नि?
हजुर हजुर, खै बच्चाहरू हिँडिरहन्छन् अनि त्यही भएर हाम्रो सिमेन्ट रोड 2 9 हेटौँडा 9 नामश्री सिमेन्ट रोड 2 भनिन्छ यो ठाउँलाई।
ए हजुर, ए हस्, धन्यवाद।
अनि त्यही भएर अनि एउटा नानी अब हिँडिरहेको थियो, अनि बोलाउन हामीसँग नम्बर छैन, उसैले नम्बर दिएर अनि
हजुर,
हो, यो विषालु हो, हेमोटक्सिक हुन्छ यसमा है विष।
एकदम विषालु सर्प यसको पुच्छरमा पनि हुन्छ भन्ने कुरा गरे कि उसले।
अनि यसले टोकेको तत्काल मान्छे मर्ने त रेकर्ड छैन होइन, तर पनि विषालु भएको भएर यसले टोकेर मान्छेलाई केही हुँदैन चाहिँ हामी भन्दैनौँ होइन, रेकर्ड चाहिँ छैन, तर मान्छे मरिरहेको छ कि यसले टोकेर।
पुच्छरमा त बिख हुने होइन, त्यसले टोक्दाखेरि मात्रै हो, पुच्छरमा त बिख हुँदैन।
पुच्छर सेरम विष हुँदैन, टोकेपछि
पुच्छर पनि विषालु हुन्छ, नजिक नजानु आन्टी, फोन गरेर बोलाउनु।
पुच्छरमा विष हुँदैन, यसले टोकिसकेपछि
सर्प त बिख भए नि नबिख भए पनि नछोको राम्रो।
अनि पोलेको चाहिन्छ यसले
ए डेन्जर रहेछ।
है।
कुनै पनि सर्पले टोक्यो भने चाहिँ तत्काल हस्पिटल गइहाल्नुपर्छ।
बरु बोलाएर समात्न लगायो, यो विषालु सर्प हो पठाउँदैन भनेर अनि बोलाएको। ल हस् त, धेरै धेरै धन्यवाद।
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद है, सर्प नमारिकन बोलाइदिनु भयो त्यसको।
हस् हस् हस्।
अनि कुनै पनि सर्पले टोक्दाखेरि चाहिँ तत्काल हस्पिटल चाहिँ जानु होला, सर्प चिन्हतिर चाहिँ नलाग्नु होला, किनभने हजुरहरूलाई त विषालु या अविषालु थाहा हुन्न नि त।
भन्ने थाहा हुँदैन नि, हो नि,
त्यही भएर चाहिँ तत्काल सरकारी हस्पिटलमै जानु होला होइन, प्राइभेटमा नजानु, फेरि
सरकारीमा।
होइन, अब हामी एन्टी स्नेक भेनम फेरि नेपाल सरकारले सरकारी अस्पताललाई मात्रै दिन्छ।
सरकारीमै जानु होला।
ए त्यो पनि एउटा नयाँ कुरो जान्दै नि त।
सर्पले टोकेपछि एन्टी स्नेक भेनम नै चाहिन्छ होइन, यसलाई कर्ती विष चाहिन्छ विष काट्नलाई। त्यो कर्ती विष चाहिँ नेपाल सरकारले सरकारी अस्पतालमा मात्रै दिन्छ।
ए ल, यो कुरो थाहा थिएन, आज थाहा पाइयो, राम्रो भयो।
किनभने मान्छे हामीसँग पैसा छिटो उपचार गर्छ,
पैसा छ, छिटो ठुलो हस्पिटल जानु पाए, चाँडो उपचार पाइन्छ, राम्रो उपचार पाइन्छ भनेर जान्छन्, तर होइन रहेछ भन्ने आज थाहा पाएँ।
सर्प टोके पनि हुँदैन, किन दिने नै अनुमति छैन नि त हामीलाई।
हो, बल्ल थाहा भयो।
कर्ती विष हामीलाई अनुमति छैन।
हजुर हजुर,
ल हस् जाउँ, अब गइहालौँ, अब
हस् त, धेरै धेरै धन्यवाद।
हस्।
जाने नि।
अनि एउटा कुरो के भने म्याम, सर्प चाहिँ हजुरहरूले चाहिँ मार्यो भने सर्प चिन्छु हस्पिटलमा लान्छु भनेर कतिले मार्नु भएको छ के सर्प, हस्पिटलमा लानुहुन्छ, डाक्टरले सर्प चिन्नुहुन्न है।
हजुर,
फेरि उहाँले चाहिँ ब्लडको टेस्ट पछाडि चाहिँ रिपोर्ट निस्केको रिपोर्टले चाहिँ निर्धारण गर्ने हो विष छ या अथवा अविषालु हो अथवा विष चढेको छ कि छैन होइन।
सबै डक्टरले सर्पको विषयमा
अनि यदि त्यो विषालु सर्पले टोक्यो भने पनि विष छोडेको हुन्छ भन्ने हुन्न है। त्यही भएर सर्पले टोक्यो भनेर आत्तिएर चाहिँ कोही चाहिँ हार्ट एट्याकै हुनुहुन्छ अविषालुले टोके पनि। त्यस्तो अवस्था नआओस्, तत्कालै हस्पिटल जानु होइन, सरकारी हस्पिटल गएर चाहिँ उपचार गराउनु। यो विषालु हो अथवा अविषालु हो भन्ने पनि चिन्हपट्टि नलाग्नु होइन। सर्पले टोक्यो हामी सिद्धो होइन कि हस्पिटल गएपछि चाहिँ हामी बाँचिन्छ भन्न जाने हो।
त्यतिखेरसम्म त हस्पिटल जान्छ यसरी बाँध्नुपर्छ होइन?
उनीहरूले गर्छ जे गर्छ, स्वास्थ्य कर्मी।
होइन, घरबाट जाने बेला के पनि नगर्ने हो, बाँध्नुहुन्न हो।
हामीले केही नगर्ने, बाँध्नु हुँदैन, केही नगर्ने, बाँध्यो भने त सिधै हो नि, हुँदैन नजानेर बर्बाद हुन्छ, मारेर विष
कतिले बाँध्छन् के सर्पले टोक्यो भनेर।
बाँध्दाखेरि झन् सोइलिङहरू भएर चाहिँ बर्बाद भएको छ।
रोकिने होइन। यो डक्टरले औषधि सुई इङ्ग्लिसमा दिइन्छ नि नसाबाट, सेम सर्पको त्यही हो, नसाबाट जाने हो। त्यसले ठ्याक्कै गाडेर क्वाट दबाउँछ, दबाएर क्वाट पिटकार हानेर जान्छ क्या।
ए
कुन सर्प भेटेको?
जाने केही बेर बस्यो, जाँदै लगेपछि चाहिँ अनिखेर
खोलाको कत्रो सर्प खै?
बट्टामा
ए हालिसक्नु भयो? ल ल भयो।
टोक्यो भने
यस्तो होइन होला।
के छ भने खै थाहा छैन। त्यही सर्प हो। ए
विषालु पनि टोक्यो यसले नि त अनि
तर लामो कुन सर्प हो यो चाहिँ?
ग्रिन पिट भाइपर
भाइपर भनेको यो डेन्जरै है यो।
हेमोटक्सिक हुन्छ यसको विष
तपाईँहरूले यो कहाँ लगेर छोड्नुहुन्छ अब?
जङ्गलमा लाग्छ।
जङ्गलमा लाने
किनभने मान्छेले हस्पिटल सबै बचाउँदैन नि त, भेट्यो भने मारिदिन्छ। हामीले त्यो नमारोस्, त्यसले पनि सर्प, मान्छेले पनि सर्प नमारोस्, सर्पले पनि मान्छेलाई नोक्सान नगरोस्,
नगर्नु।
ल ओके।
हाम्रो त्यही धारणा
सबैले बाँच्ने अधिकार छ,
हजुर।
हो।
बाँच्नुपर्छ। पहिला पहिला कुकुर पुग्लो पुग्लो मार्थ्यो भने अहिले कुकुरलाई मार्नु मिल्दैन।
यो सर्पको नाम ग्रिन ट्री पिट भाइपर हो। वैज्ञानिक नाम भने ट्राइमेरेस्रोस अल्बोलेब्रिस हो। आकर्षक र खतरनाक मानिने प्रजातिभित्रै पर्छ। यो निशाचर सर्प हो। रातमा सक्रिय हुने गर्छ। रुखहरू झाडीहरूमा बस्न रुचाउने सर्प हो। कतिपयले भन्ने गर्छन् हरियो सर्प हो, टोकेर केही हुँदैन, तर ग्रिन ट्री पिट भाइपर सर्प विषालु सर्प। हरियोमा अविषालु सर्पको नाम ग्रिन भाइन हो, जुन माइल्डली भेनमस स्नेक भित्र पर्छ। ग्रिन भाइनले टोकेर मानिसमा खतरा हुँदैन, तर ग्रिन ट्री पिट भाइपर भने विषालु हो, जुन सर्पभित्र हेमोटक्सिक भेनम हुन्छ। सामान्यतः जंगल, बगैँचा र रुखहरूको हरियो पातहरूमा बसेर मिसिन सक्ने भएकाले यो सर्प छ छैन भनेर पत्ता लगाउन गाह्रो पर्छ। दिनको समयमा यिनीहरू हाँगाहरूमा बेरिएका हुन्छन् र वनको आवरण मुनि लुकेका हुनाले सामान्यतः स्थिर रहेका कारणले पनि कतिपय अवस्थामा यो सर्प देखिँदैन र कुनै किसिमको यसलाई दखल पर्यो, यसमाथि कुनै किसिमको बाधा पुग्यो भने तत्काल आक्रमण गर्छ। सर्पहरूले अन्डा पार्छन् भन्दै गर्दा ग्रिन पिट भाइपरले भने अन्डा पार्दैन, फिमेल भाइपरले सिधै बच्चा जन्म दिन्छ। तपाईँ देख्न सक्नुहुन्छ ग्रिन यहाँ बसेको।